जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेसनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्यदृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल, प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
यातायात क्षेत्र सुधार तथा सडक व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। गत मङ्सिर 24 गते आन्तरिक मामिला तथा कानुन मन्त्रालय बागमती प्रदेशको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बागमती प्रदेश प्रहरी कार्यालयको तर्फबाट सडक पूर्वाधार निर्माण, सडक फर्निचरको व्यवस्था, रिफ्रेस सेन्टर निर्माण, सडकको भारवहन क्षमता, अनिवार्य ट्राफिक शिक्षा, सरोकारवाला निकायहरूको सक्रिय र सहयोगात्मक भूमिका, सवारी साधनको फिटनेस सेन्टर स्थापना, यातायातका साधनहरूको खरिद, दर्ता र सवारी चालक अनुमति पत्र जारी सम्बन्धी नीतिगत सुधार लगायतका विषयमा बागमती प्रदेश सरकार समक्ष राय सुझाव पेश गरिएको थियो। कार्यक्रममा बागमती प्रदेशको राजधानी हेटौँडा लगायतका मुख्य सहरहरूको ट्राफिक व्यवस्थापनको वर्तमान अवस्थाबारेमा समेत प्रस्तुतिकरण गरिएको थियो। बागमती प्रदेशको उपत्यका बाहेकका 10 जिल्लाहरूमा पछिल्लो समयमा भएका सवारी दुर्घटनाको संख्यालाई हेर्ने हो भने दैनिक औसत 4वटाको संख्यामा सवारी दुर्घटना हुँदा एकजना भन्दा बढीको मृत्यु भइरहेको छ। दुर्घटनाका कारण दैनिक औसत 5 जना भन्दा बढी मानिस घाइते भइरहेका छन्। अधिकांश सवारी दुर्घटनाको कारण चालकको लापरवाही नै हुने भएकाले बढ्दो सवारी दुर्घटना न्यूनीकरण तथा रोकथामका लागि ट्राफिक प्रहरीले निरन्तर कार्य गरिरहेको बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालय रामनगरका प्रवक्ता प्रकाश श्रीमल बताउनुहुन्छ।
खास गरी सवारी दुर्घटना न्यूनीकरणको लागि चाहिँ हामीले विभिन्न कार्ययोजना बनाउने, चेकिङ गर्ने विविध कार्यक्रम त गरेकै छ। यद्यपि हामीले थप के गरेका छौँ भने लेन अनुशासनको पालना नगर्ने, मापसे गरेर चलाउने, सवारी दुर्घटनामा कुनै सवारी साधन सवारी दुर्घटनामा संलग्न भएमा लगायत 5वटा क्याटेगोरीलाई चाहिँ सम्बन्धित चालकले ट्राफिक प्रहरीको कक्षा लिइसकेपछि, ट्राफिक शिक्षा अन्तर्गतको कक्षा लिइसकेपछि मात्रै उसले त्यो हामीले होल्ड गरेका डकुमेन्टहरू फिर्ता पाउने, अनिवार्य रूपमा कुनै ऊ चाहिँ ट्राफिक प्रहरीले सञ्चालन गर्ने कक्षामा अनिवार्य रूपमा बस्नुपर्ने त्यो अभियान सुरु गरेका छौँ। खास गरी चितवन, मकवानपुर, धादिङ र काभ्रेमा यो कार्यक्रम सुरु गरेका छौँ र यसले निकै सकारात्मक मेसेज पनि फ्लो गरेको छ।
प्रहरी कर्मचारीहरूको उत्प्रेरणा अभिवृद्धि गरी कार्य सम्पादनलाई थप प्रभावकारी बनाउने उद्देश्यले ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरिएको छ। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय सिन्धुली र धादिङमा प्रहरी कर्मचारीहरूबीच आन्तरिक ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरिएको हो। यसैगरी जिल्ला प्रहरी कार्यालय दोलखाले प्रहरी कर्मचारीहरूबीच फुटसल प्रतियोगिता सञ्चालन गरेको छ। भीमेश्वर नगरपालिका 6 मा रहेको फुटसल हलमा गत मक्सिर 18 गते उक्त प्रतियोगिता सञ्चालन गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा तथा मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूले प्रहरी कर्मचारीहरूको काम कारबाहीलाई समयानुकूल, व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले प्रहरी कर्मचारी उत्प्रेरणा अभिवृद्धिसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
प्रतिबन्धित पिरामिड संरचनाको नेटवर्किङ व्यवसायमा संलग्न 2 जना भारतीय नागरिकसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको राजस्थान प्रदेश जयपुर बस्ने 28 वर्षीय जितेश वर्मा, हरियाणा प्रदेश कोलारस बस्ने 34 वर्षीय अङ्कित शर्मा र चितवनको भरतपुर महानगरपालिका 26 बस्ने 36 वर्षीय सरोज घिमिरे रहेका छन्।
गत मङ्सिर 27 गते जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले सिजी ल्यान्डमार्क होटलको छैटौं तलामा नेपालमा प्रतिबन्धित पिरामिड शैलीको क्युनेट नेटवर्किङ व्यवसायको सम्बन्धमा प्रशिक्षण दिँदै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूले विभिन्न झुटा आश्वासन र विश्वास दिलाई भ्रममा पारी ठगी गर्दै आइरहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। विकास घिमिरे नामका एक व्यक्तिलाई विभिन्न प्रलोभनमा पारी अभियुक्त सरोज घिमिरेले आफ्नो तथा आफ्नी श्रीमती र छोराको खातामा समेत गरी 27,50,000 रुपैयाँ जम्मा गर्न लगाएको समेत प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
दोलखाको हिमचुली बहुउद्देश्यीय सहकारी संस्थामा कार्यरत सुरक्षा गार्डको हत्या गरी लुटपाटमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, बागमती प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय दोलखाको संयुक्त टोलीले हत्या गरी लुटपाट गर्ने दोलखाको गौरीशङ्कर गाउँपालिका 1 जुगुका 27 वर्षीय विक्रम कार्की र सोही ठाउँका 20 वर्षीय सुमन कार्कीलाई पक्राउ गरेको हो। उनीहरूलाई प्रहरीको संयुक्त टोलीले काठमाडौँको चुच्चेपाटीबाट गत मक्सिर 16 गते पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूले गत कार्तिक 10 गते गौरीशङ्कर गाउँपालिका 1 जुगु स्थित हिमचुली बहुउद्देश्यीय सहकारी संस्थामा कार्यरत सुरक्षा गार्ड 67 वर्षीय पूर्णबहादुर खड्काको हत्या गरी सहकारीमा भएको 1,85,780 रुपियाँ लुटपाट गरेका थिए। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ।
हत्या गरी लुटपाट गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकबाट खटिएको प्रहरी टोलीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 बस्ने 29 वर्षीय दावा दोर्जे लामा, सोही ठाउँका 20 वर्षीय सार्की हेल्मु शेर्पा र 19 वर्षीय तेन्जेन लामालाई पक्राउ गरेको हो। उनीहरूले गत कार्तिक 18 गते राति सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 खारचुङ बस्ने 76 वर्षीय केसाङ लामालाई उनकै घरभित्र चिरपट प्रहार गरी हत्या गरेका थिए। हत्या पश्चात उनीहरूले लामाको पसलबाट नगद 1,60,000 रुपैयाँ, चाँदीको फर्को 2 थान, थाङका 1 थान, बुद्ध चित्तको माला 1 थान, एनटिसीको 12,000 रुपैयाँको रिचार्ज कार्ड लगायतका अन्य धनमाल चोरी गरेका थिए। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकबाट खटिएको प्रहरी टोलीले खोजतलास गर्ने क्रममा गत कार्तिक 21 गते काठमाडौँको बौद्ध तिनचुलीमा लुकीछिपी बसेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका तिनैजनालाई कर्तव्य ज्यान तथा डाका चोरी मुद्दामा सम्मानित सिन्धुपाल्चोक जिल्ला अदालतले मङ्सिर 16 गते पूर्वपक्षको लागि कारागार चलान गरेको छ।
129 वर्षभन्दा बढी कैद सजाय तोकिएका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको तीनपाटन गाउँपालिका 1 बस्ने 41 वर्षीय भेषबहादुर थापा मगर रहेका छन्। चोरी तथा डकैती मुद्दामा तनहुँ जिल्ला अदालतले थापा मगरलाई 129 वर्ष 7 महिना 15 दिन जेल सजाय तथा 14,83,300 रुपियाँ जरिमाना तोकेको थियो। 6वटा चोरी र 12वटा डाँका चोरी मुद्दामा मगरलाई 2071 वैशाख 17 गते र 2072 जेठ 4 गते तनहुँ जिल्ला अदालतको फैसलाले उक्त कैद सजाय र जरिवाना तोकेको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट खोजतलास गर्ने क्रममा गत मक्सिर 20 गते मगरलाई आफ्नै घरबाट पक्राउ गरी सम्मानित जिल्ला अदालत सिन्धुलीको आदेशले जिल्ला कारागार पठाइएको छ।
औषधिजन्य लागु औषध ओसार पसारमा संलग्न एक महिलासहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 22 पटिहानीकी 21 वर्षीय निरिसा महतो, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 शीतल महल चोक बस्ने 25 वर्षीय मोहम्मद गुडुमिया, बाराको बारागढी बस्ने 18 वर्षीय मुना चौधरी, सोही ठाउँका 33 वर्षीय बसन्तराज चौधरी र सर्लाहीको ईश्वरपुर नगरपालिका 12 बस्ने 20 वर्षीय महेश मण्डल रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय भीमान सिन्धुली, गीतानगर चितवन, वडा प्रहरी कार्यालय हेटौँडा र प्रहरी चौकी रातोमाटे मकवानपुरबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा उनीहरूलाई औषधिजन्य लागु औषधसहित पक्राउ गरेको हो। उनीहरूको साथबाट नाइट्रोभेट 300 एम्पुल, डाइजेपाम 28 एम्पुल, फेनार्गन 29 एम्पुल, नुर्फिन 30 एम्पुल, तरल लागु औषध सिओरेक्स 179 बोतल र प्रयोग गरेको सिरिन्ज 14 थान बरामद भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रहरीले 61 किलो लागु औषध गाँजासहित 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाहीको लालबन्दी नगरपालिका 5 बस्ने 22 वर्षीय किरण घिमिरे, सोही ठाउँका 25 वर्षीय आकाश तामाङ, चितवनको भरतपुर महानगरपालिका 17 बस्ने 23 वर्षीय सञ्जय तामाङ, 24 वर्षीय कृष्ण परियार, मकवानपुरको कैलाश गाउँपालिका 8 बस्ने 28 वर्षीय शिशिर भन्ने जगत थिङ, सोही ठाउँका 18 वर्षीय लोकमान घलान, 27 वर्षीय विनोद मोक्तान र धादिङको गजुरी गाउँपालिका 4 बस्ने 57 वर्षीय मोतीलाल तामाङ रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय गजुरी धादिङ, मनहरी मकवानपुर, बेनीघाट धादिङ र प्रहरी चौकी चैनपुर मकवानपुरबाट खटिएको प्रहरी टोलीले लागुऔषध गाँजासहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी प्रहरीले बेवारिसे अवस्थामा रहेको 45 किलो लागुऔषध गाँजा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुर र इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरबाट संयुक्त गस्तीका क्रममा यही मक्सिर 24 गते मकवानपुरको राक्सिराङ गाउँपालिका 3 कठारी स्थित भित्री सडक खण्डबाट बेवारिसे अवस्थामा उक्त गाँजा बरामद भएको हो।
प्रहरीले 6 ग्राम 480 मिलिग्राम लागु औषध खैरो हिरोइनसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको रत्ननगर नगरपालिका 2 टाँडी बस्ने 52 वर्षीय नारायण खड्का र राप्ती नगरपालिका 7 बस्ने 35 वर्षीय अर्जुन अधिकारी रहेका छन्। गत मङ्सिर 25 गते जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले हेटौडा उपमहानगरपालिका 15 रातोमाटे चेक पोइन्टबाट खड्कालाई र शहीद स्मारक गेट नजिकबाट अधिकारीलाई लागु औषध खैरो हिरोइनसहित पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय जिरी दोलखाले एक नाल भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। दोलखाको जिरी नगरपालिका 3 काप्सा बस्ने 49 वर्षीय रामबहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरेको हो। गत मङ्सिर 14 गते बस्नेतले आफ्नो घर परिवारलाई भरुवा बन्दुक देखाई डर त्रास दिई घरमा झैझगडा गरिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले एक थान भरुवा बन्दुकसहित उनलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
21औं शताब्दीको आजको अवस्थासम्म पनि विश्वव्यापी रूपमा लैङ्गिक हिंसा कायमै रहेको छ। नेपाली समाज समेत यो अवस्थाबाट अछुतो रहन सकेको छैन। प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म विश्वव्यापी रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिन्छ। लैङ्गिक हिंसा न्यूनीकरण तथा रोकथामको लागि मनाइने यस अभियानको अवसरमा यस प्रदेश अन्तर्गतको लैङ्गिक हिंसाको समग्र अवस्था र बागमती प्रदेश प्रहरी कार्यालयले लैङ्गिक हिंसा न्यूनीकरण तथा रोकथामको लागि सञ्चालन गरेका विभिन्न गतिविधिहरूलाई समावेश गरी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरी मनाइएको छ। बागमती प्रदेशको उपत्यका बाहेकका 10 जिल्लामा उक्त अभियानको अवधिमा विभिन्न 436वटा कार्यक्रम सञ्चालन गरिएको हो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका अवसरमा बागमती प्रदेश प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयहरूको आयोजना तथा अन्य सरोकारवाला निकायहरूसँगको सहकार्यमा लैङ्गिक हिंसा विरुद्धका विभिन्न सचेतनामूलक अन्तर्क्रिया, र्याली, पर्चा पम्पलेट वितरण, कानुनी जानकारी प्रदान, दीप प्रज्वलन लगायतका कार्यक्रम सञ्चालन गरिएको छ।
यो 16 दिने यो लैङ्गिक हिंसा न्यूनीकरण अन्तर्गत यो 16 दिने अभियान कार्यक्रममा चाहिँ हामीले विशेष गरी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसमा सुरुमा विद्यालय स्तरमा विद्यालय भाइ बहिनीहरूलाई चाहिँ लैङ्गिक हिंसा सन्दर्भमा जानकारी गराउने र यसबाट कसरी बच्न सकिन्छ र यस्तो घटना घटेमा कहाँ कसरी उजुरी गर्ने भन्ने सन्दर्भमा चाहिँ जानकारीहरू गरायौँ। त्यसपछि विभिन्न स्थानीय समुदाय स्तरमा गएर लैङ्गिक हिंसा न्यूनीकरण र अनुसन्धानमा स्थानीयको भूमिका कस्तो हुन्छ र लैङ्गिक हिंसा न्यूनीकरण र अनुसन्धानमा चाहिँ प्रहरीलाई कसरी सहयोग गर्न सकिन्छ र यो न्यूनीकरण सम्बन्धी चाहिँ आम समुदाय र विभिन्न सरकारवाला निकायले चाहिँ के कस्तो भूमिका खेल्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रमहरू र विभिन्न सचेतनामूलक र्यालीहरू चाहिँ हामीले सञ्चालन गरेका थियौँ।
अभियानको अवसरमा जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले सचेतनामूलक जिङ्गल प्रसारण गर्नुका साथै दोहोरी कार्यक्रम समेत सञ्चालन गरेको छ।
हर ठाउँमा महिला होस्, ए म यही भन्छु ए है काली, हर ठाउँमा महिला होस्, महिला हिंसा रोक्ने काम पहिला। म यही भन्छु ए है काली, हर ठाउँमा महिला होस्, महिला हिंसा रोक्ने काम पहिला होस्। पानी खाने ए है काली तिमीले
हिँड्नुपर्छ यहाँ काले साहसी बनेर, मेरो साथी प्रहरी बनेर। हिँड्नुपर्छ यहाँ काले साहसी बनेर, मेरो साथी प्रहरी बनेर।
नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाउने सन्दर्भमा सिन्धुपाल्चोक प्रहरीले पनि लैङ्गिक हिंसा विरुद्ध सचेतना जगाउने उद्देश्यले घरबाट सुरु गरौँ, महिला हिंसा अन्त गरौँ भन्ने नाराका साथ विभिन्न लैङ्गिक हिंसा विरुद्धका सचेतनामूलक र्याली, अन्तर्क्रिया तथा छलफल, प्रशिक्षण, जिङ्गल प्रसारण, लोक दोहोरी गीत कार्यक्रम लगायतका विविध किसिमका 91वटा कार्यक्रमहरू जिल्लाभरमा आयोजना गरेको थियो। हुन त नेपाल प्रहरीले 16 दिनको अभियानको अवधिभर मात्र नभएर 365 दिन नै लैङ्गिक हिंसा रोकथाम तथा नियन्त्रणको लागि विशेष भूमिका निर्वाह गर्दै आएको छ। वास्तवमा लैङ्गिक हिंसा एउटा अक्षम्य अपराध भएको र हिंसाले हिंसा जन्माउने हुँदा नेपाल प्रहरीले लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अख्तियार गर्दै पीडकलाई दण्डित गर्ने र पीडितलाई न्याय दिलाउने कुरामा कुनै कसर बाँकी राखेको छैन। लैङ्गिक हिंसाबाट पीडित, पीडितका परिवार र सिङ्गो समाजमा नै त्यसको नकारात्मक प्रभाव लामो समयसम्म पर्न जाने हुनाले लैङ्गिक हिंसाका घटना घट्न नदिनु नै अहिलेको पहिलो आवश्यकता हो। तर हाम्रो समाजमा लैङ्गिक हिंसालाई प्रश्रय दिने खालका विकृति र विसङ्गतिले लामो समयदेखि जरो गाडेको हुनाले लैङ्गिक हिंसा मुक्त समाज निर्माणको लागि सबैको ऐक्यबद्धता, निरन्तर सहयोग र अमूल्य योगदानको खाँचो रहेको छ।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने क्रममा जिल्ला प्रहरी कार्यालय काभ्रेले विद्यालयहरूमा सचेतनामूलक कक्षा सञ्चालन, नागरिकहरूसँग अन्तर्क्रिया कार्यक्रम तथा लैङ्गिक हिंसा विरुद्ध हस्ताक्षर अभियान समेत सञ्चालन गरेको छ।
जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको थियो। अभियानको अवधिभर जिल्लाका विभिन्न स्थानहरूमा लैङ्गिक हिंसा विरुद्ध पर्चा, प्याम्पलेट वितरण गर्नुको साथै जिङ्गल तथा भिडियो प्रसारण, र्याली तथा सम्बन्धित टार्गेट ग्रुपसँग अन्तर्क्रिया कार्यक्रम समेत सञ्चालन गरेको थियो। यसका साथै लैङ्गिक हिंसा विरुद्ध कुल 600 जना व्यक्तिहरूको हस्ताक्षर सङ्कलन गरेको थियो भने दीप प्रज्वलन समेत गरेको थियो। अभियानको क्रममा माइती नेपालसँगको सहकार्यमा 3 दिवसीय सचेतनामूलक सडक नाटक तथा सांस्कृतिक प्रदर्शन समेत गरेको थियो।
नेपालको कानूनले यौनजन्य अपराध र महिला हिंसाका घटनामा पीडकलाई हदैसम्मको सजायको व्यवस्था गरेको भए पनि यस किसिमको अपराधमा कमी आएको छैन। बागमती प्रदेशको उपत्यका बाहेकका 10वटा जिल्लाहरूमा आर्थिक वर्ष 2078-79 को साउनदेखि कार्तिक महिनासम्ममा महिला तथा बालबालिका सम्बन्धी 361वटा मुद्दा दर्ता भएका छन्। यो तथ्याङ्कलाई आधार मान्ने हो भने बागमती प्रदेशका विभिन्न प्रहरी युनिटहरूमा प्रत्येक दिन महिला तथा बालबालिका सम्बन्धी औसत 3वटा मुद्दा दर्ता हुने गरेको देखिन्छ। लैङ्गिक हिंसा महिला वा पुरुष दुवैमाथि घट्न सक्ने अपराध हो। यद्यपि नेपालको सन्दर्भमा खास गरी महिलामाथि नै बढी हिंसा हुने गरेको पाइन्छ। तसर्थ लैङ्गिक हिंसा महिलाको मात्र नभई हरेक व्यक्ति, परिवार, समाज र राष्ट्रको समस्या हो। सामाजिक रूपमा रहेका सबै समस्याको समाधान संविधान र कानूनबाट मात्र पनि सम्भव हुँदैन। समाजमा महिलालाई हेर्ने सोच र दृष्टिकोणमा परिवर्तन आवश्यक छ। सकारात्मक परिवर्तनको लागि हरेक नागरिकले आफैबाट सुरुवात गर्नुपर्दछ।
नेपाल प्रहरीले यौनजन्य अपराध तथा महिला हिंसा न्यूनीकरणका लागि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समयमा मात्रै होइन, अन्य समयमा पनि सेफ्टी पिन क्याम्पेन, घर दैलो कार्यक्रम, सडक नाटक प्रदर्शन, विभिन्न जनचेतनामूलक सन्देश प्रसारण लगायतका कार्यहरू निरन्तर सञ्चालन गर्दै आइरहेको छ। तथापि प्रहरीको एक्लो प्रयासले मात्रै महिला तथा बालबालिकामाथि हुने गरेका अपराध पूर्ण रूपमा नियन्त्रण गर्न सकिँदैन। लैङ्गिक हिंसाको विरुद्धमा सबै सरकारी तथा अन्य निकाय एकजुट भएर अगाडि बढ्नु आजको अपरिहार्य आवश्यकता साबित भएको छ। त्यसैले हिंसा नगरौँ, हिंसा सहेर नबसौँ, हिंसा भएको हेरेर नबसौँ।
जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको अनुरोध।
घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ।
लैङ्गिक हिंसा अन्त्य गरौँ, कुरो होइन काम गरौँ।
एकअर्काको मानव अधिकारको सम्मान गरौँ।
सम्पत्तिको समान हक, दम्पतिको समान हक।
अँध्यारोमा रहनौ, लैङ्गिक हिंसा सहन्नौ।
महिला तथा बालिका विरुद्धको हिंसा नगरौँ।
प्रजनन अधिकार महिला अधिकार।
छोराछोरी बराबरी।
खुलेर बोलौँ, विभेद रोकौँ। हिंसा सहेर र हेरेर नबसौँ, बेलैमा उजुरी गरौँ।
जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र शाखा सम्बन्धी कुनै गुनासो तथा सहयोगका लागि फोन नम्बर 9851279622, टोल फ्री नम्बर 104, phone number 011 620 270।
कार्यक्रमको अबको प्रस्तुतिमा विभिन्न सचेतनामूलक श्रव्यदृश्य सामग्रीहरू।
मलाई पनि एउटा चक्लेट they न।
मैले तँलाई अघि भर्खर दिएर पठाएको होइन?
एउटा मात्रै दिएर हुन्छ? तैँले त यति धेरै खान्छस् त।
मैले लिएर आएको चक्लेट मैले धेरै नखाएर तँलाई मात्रै दिनु त।
नदिएर हुन्छ? खै they they.
नछु मेरो चक्लेट।
They they.
नचल्न के तैँले लिएर आएको हो र मेरो चक्लेट?
ए ल ल ल, किन झगडा गरे तिमीहरू?
योसँग यति धेरै चक्लेट छ, मलाई दिँदै दिँदैन।
यति धेरै चक्लेट कहाँबाट पाइस्?
एकजना दाइले दिनुभएको।
दाई? को दाई? हँ, को दाई?
चिनेकै दाइ हो, हाम्रो घरमा आइरहनुहुन्थ्यो।
नाम के हो त्यो दाईको? चिनिरहेको दाई घरमा आइरहने, नाम थाहा छैन, अनि यत्रो चक्लेट दिँदाखेरि के हो त्यसको उद्देश्य के हो?
दाइ मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
ल्याइदिएको छु, आउ न, बस न बस न, ऊ माथि ल्याइदिएको छु, बस।
हस्।
ए त्यो मोटरसाइकलमा गएको होइन?
हो हो,
मोटरसाइकलमा। ए
जाम।
अनि मोबाइल खै त?
ऊ माथि छ, आऊ म दिन्छु।
पक्कै यतै गएको हुनुपर्छ। ए हजुर, फोन लगाइसु त।
कति टाढा रहेछ।
आऊ न आऊ, त्यहीँनिर माथि हो, आऊ आऊ।
हस्।
प्रहरीलाई फोन गर्नुहोस् छिटो।
100 होइन?
100 गयो।
हेलो,
जय नेपाल प्रहरी कन्ट्रोल।
बस न बस।
अनि मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
लौ।
छ्या नगर्नु न।
क्या केही हुन्न के?
नाइ, नगर्नु न।
केही हुन्न भन्दैछु। छोड न छोड, छोड न छोड।
नाइ, नगर्नु न।
ए पापी,
आमा,
हाम्रो छोरीलाई छुच्चोस्, पक तँलाई।
तेरो हात काट्दियो। ए पापी, पापी, तँलाई, तँलाई। ए समात्यो पापीलाई, समात्यो पापीलाई,
अझै भाग्छस्?
ए पापीलाई समात्यो पापीलाई।
होइन कि दाइ, मैले केही पनि गरेको छैन, मोबाइल मात्र दिएको। छोड्नु छोड्नु, मैले केही पनि गरेको छैन के, छोड्नु न प्लिज दाइ, प्लिज।
तँलाई तेरो कत्रो हिम्मत
अनि तपाईँहरू प्रहरी कार्यालयमा आएर उजुरी दर्ता गराउनुहोस् है।
परिपक्व नभएका बालबालिकाहरूलाई आपराधिक मनोवृत्ति भएका आफन्त र चिनजान भएका व्यक्तिहरूले ललाई फकाई बलात्कार र हत्या जस्ता जघन्य अपराध गर्न सक्छन्।
त्यसैले आफ्ना बालबालिकाको सुरक्षाप्रति सबैले ध्यान दियौँ।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।